रंगहरूको पर्व होली पहाडी जिल्लामा आपसी सद्भाव, उत्साह र हर्षोल्लासका साथ मनाइयो। तराई क्षेत्रमा भोलि मनाइने। राष्ट्रपति निर्वाचनको मौन अवधि आज रातिबाट सुरु हुँदै उम्मेद्वारको पक्षमा प्रचार गर्न नपाइने। देशभित्र अवसर नपाउँदा अध्ययनका लागि विदेशी विद्यार्थीको संख्या बढ्दै दैनिक रूपमा 700को हाराहारीमा विद्यार्थीले अनुमति लिने गरेको सरकारी अधिकारीको भनाई। पाकिस्तानको बलुचिस्तान प्रान्तमा आत्मघाती आक्रमण हुँदा 9 सुरक्षा अधिकारीको मृत्यु, 13 जना घाइते। र आईसीसी लिग 2 क्रिकेट सिरिजमा नेपालद्वारा युएई विरुद्ध 230 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
रंगहरूको पर्व होली काठमाडौँ उपत्यका सहित पहाडी जिल्लामा आज आपसी सद्भाव, उत्साह र हर्षोल्लासका साथ मनाइएको छ। असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा होली पर्व मनाउने गरिन्छ। आफन्त, इष्टमित्र, साथीभाइसँग मिलेर आम नागरिकले आपसमा रङ दली शुभकामना आदान प्रदान गर्दै होली मनाएका छन्। काठमाडौँको बसन्तपुरमा एक साता अघि विधिपूर्वक चिर ठडाइएपछि होली पर्व सुरुवात भएको थियो। असत्यमाथि सत्यको विजयको प्रतीकको रूपमा ठडाइएको चिरलाई टुँडीखेलमा विसर्जन गरिएको छ। होलीका अवसरमा विभिन्न संघ संस्थाले कार्यक्रम आयोजना गरेका थिए। यसैबीच होली पर्वको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली समाज होलीमा खेलिने रङहरू जस्तै विविधतापूर्ण रहेको धारणा व्यक्त गर्नुभएको छ। होली पर्वले समाजमा विद्यमान विभिन्न प्रकारका विकृति, विसङ्गति एवं कुरीतिलाई निर्मूल पार्दै मौलिक संस्कृतिको संरक्षण र सम्वर्धन गर्न प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना समेत उहाँले व्यक्त गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालका सबै भूभाग, सबै जाति, सबै समुदायबीच उत्तिकै लोकप्रिय र साझा संस्कृतिका रूपमा स्थापित होली पर्वले सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा एकताबद्ध हुन थप प्रेरित गर्ने विश्वास व्यक्त गर्नुभएको छ। पहाडी जिल्लामा होली मनाएको भोलिपल्ट तराईका जिल्लामा सो पर्व मनाउने चलन रहिआएको छ।
यसैबीच होली पर्व मधेसमा अझ बढी महत्वका साथ मनाइन्छ। भोलि मनाइने होली पर्वका लागि मधेस प्रदेश सहितका जिल्लामा त्यसको तयारी सुरु भएको छ। यसै क्रममा मधेस प्रदेशको राजधानी जनकपुर धाममा मनाइने होली पर्वबारे सहकर्मी श्याम सुन्दर शशीले तयार पारेको एक सामग्री।
सोमबार बिहान परिक्रमावासी जनकपुर फर्केसँगै मिथिला नगरी जनकपुर धाममा फागुको उल्लास छाएको छ। नगरभरि फागु गीतको धुन बज्दैछ। मिथिला नाट्यकला परिषदका कलाकारहरू फागु महोत्सवको तयारीमा जुटेका छन्। एक अर्कालाई रंग अबिर दलेर खुसी बाँड्न फागु मिलन समारोह आयोजन हुँदैछ। मिथिला नाट्यकला परिषदको बहुचर्चित फागु महोत्सवको पहिलो दिन सोमबार अपराह्न फागु गीत प्रतियोगिता, महोत्सवको दोस्रो दिन मंगलबार महामूर्ख सम्मेलन हुनेछ। मिनाप पछिल्लो 27 वर्षदेखि 2 दिवसीय फागु महोत्सव आयोजन गर्दै आएको छ। फागु गीत गायन प्रतियोगितामा मध्य प्रदेशका विभिन्न जिल्लाबाट 10 ग्रामीण समूह सहभागी छन्। समूह बीच होली गायन प्रतियोगिता हुनेछ। विजयी समूहलाई चाँदीको तकमा, नगद, डम्फा, सिल्ड प्रदान गरिने आयोजक संस्थाका पूर्व अध्यक्ष सुनिल कुमार मल्लिक बताउँछन्। फागु, छठ, जटजटिन, झिझिया लगायतका मिथिलाञ्चलका मौलिक गीत संगीत लोप हुन थालेको भन्दै यसको संरक्षणको उद्देश्यले मिनाप फागु गीत गायन प्रतियोगिता आयोजन गरेको मिनापका पूर्व अध्यक्ष मल्लिक बताउँछन्।
ग्रामीण जीवनमा बाँचिरहेका जुन हाम्रा मौलिक संगीतहरू छन्, लोक संगीतहरू छन्, त्यसलाई जगेर्ना गर्ने एउटा अथक प्रयास भनौँ या सचित प्रयास भनौँ, त्यो प्रयासले मिथिला नाट्यकला परिषद गइरहेको छ। र यो चरणमा हामीले यसपालि पनि 10वटा टिमलाई बोलाएका छौँ, जसले चाहिँ आफ्नो मौलिक संस्कृतिलाई रक्षा गर्नको लागि काम गरिरहेका छन्। पहिलो अलिक बढी बुढा पाको मान्छेहरू अलि आउँथ्यो, अब अलि युवा पिँढीका तुर्का हाम्रो कलाकारहरू आइरहेका छन्। यसले के देखाउँछ भने हाम्रो संस्कृतिको पुस्तान्तरण भइरहेको छ।
मंगलबार आयोजन हुने महामूर्ख सम्मेलनमा मञ्चन हुने हास्य नाटकको तयारी पनि जोर सोरले हुँदैछ। महामूर्ख सम्मेलनको उद्घाटन हास्य नाटकबाटै गर्ने परम्परा छ। रोशन जनकपुरीद्वारा लिखित हास्य नाटकको निर्देशन रमेश रञ्जन झा र राजेश सक्सेनाले गरेका छन्। तर यसको प्रमुख आकर्षण भने मूर्ख र महामूर्खहरूको घोषणा हो। समाजमा उल्लेखनीय योगदान दिने एकजनालाई महामूर्ख तथा अन्य केही जनालाई पटमूर्ख, मूर्खाधिराज आदि मान पदवी प्रदान गरिन्छ। समाजशास्त्रीहरू फागुलाई सर्वसाधारणको पर्व मानेका छन्, जसमा जातीय, वर्गीय तथा धार्मिक विभेद हुँदैन। मिथिला संस्कृतिका जानकार रोशन जनकपुरी भन्छन्।
किसानहरू जो मेहनत गरेर अन्न उब्जाउँछन् तिनीहरूको लागि तिनलाई अब तिनीहरूको पर्व फागु मानिन्छ। अब त्यसमा हुन त यसको जुन व्यापकता छ, जसको यसको उल्लास छ, त्यसको उमङ्गहरू, त्यसले गर्दा यसमा सबै हुन्छन्।
पहाडी र अन्य जिल्लाहरूमा फागु पर्व सोमबार मंगलबार मनाइने भए पनि जनकपुर वरिपरि भने बुधबार मात्र मनाइनेछ। 2 साता अघि धनुषाको कचुरी स्थित मिथिला बिहारी मठबाट निस्केको मध्यमा परिक्रमाको डोला मंगलबार जनकपुरको अन्तर्गृह परिक्रमा गर्नेछ। अन्तर्गृह परिक्रमाको भोलिपल्ट मात्र यस भेगमा फागु खेल्ने चलन छ। रेडियो कान्तिपुरका लागि श्याम सुन्दर शशि, जनकपुर धाम।
यसैबीच रेडियो कान्तिपुरले फागु पूर्णिमाको अवसरमा ललितपुरको जावलाखेलमा होली कार्यक्रम गरी मनाएको छ। जावलाखेल चोक स्थित पार्कमा रेडियो कान्तिपुरले लोकप्रिय कलाकारहरूको जमघटमा होली हंगामा कार्यक्रम गरेको हो। कार्यक्रममा राजेशपाल राई, शिव परियार, प्रमोद खरेल, कुलेन्द्र विश्वकर्मा, अस्मिता अधिकारी, करिश्मा ढकाल र सुबोध गौतम सहितका कलाकारले प्रस्तुति दिएका थिए। रेडियो कान्तिपुरले हरेक वर्ष आयोजना गर्दै आएको होली कार्यक्रममा यस वर्ष पनि सर्वसाधारणको उल्लेख्य सहभागिता थियो।
आगामी बिहिबार हुने राष्ट्रपति पदको निर्वाचनका लागि मौन अवधि आज मध्यरातीबाट सुरु हुँदैछ। निर्वाचन आयोगले एक विज्ञप्ति जारी गर्दै आज मध्यराती 12 बजेदेखि फागुन 25 गते मतदान केन्द्र बन्द नभएसम्म मौन अवधि कायम रहने जनाएको हो। निर्वाचन आयोगले मौन अवधि सुरु भएसँगै राष्ट्रपति निर्वाचनका लागि प्रचार प्रसारमा रोक लगाउने जनाएको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म प्रचार प्रसार निषेधको अवधि लागू हुने निर्वाचन आचार संहितामा व्यवस्था गरिएको छ। मौन अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न पाइँदैन। साथै उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न, मत माग्न एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यम तथा सामाजिक सञ्जालबाट मत माग्न निषेध गरिएको छ। आचार संहिता विपरीत वक्तव्य दिन, प्रेस विज्ञप्ति निकाल्न, प्रकाशन तथा प्रसारण गर्न, संचार माध्यमबाट जीत हारको पूर्वानुमानका सामग्री प्रचार जस्ता कार्य पनि रोक लगाइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मुलुकलाई चाहिने जनशक्ति उत्पादनसँग जोडिएर पाठ्यक्रम निर्माण गर्ने र शैक्षिक गुणस्तर वृद्धिका लागि नीति निर्माण तहबाट सार्थक पहल हुन सकेको छैन। देशमा भविष्य नदेख्दा हरेक दिन वैदेशिक अध्ययन अनुमति पत्र लिनेको संख्या बढ्दो छ। दैनिक जसो विभिन्न मुलुकमा अध्ययनका लागि 700को हाराहारीमा विद्यार्थीले एनओसी लिने गरेका छन्। पछिल्लो समय जापान जाने विद्यार्थीको संख्या बढेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको एनओसी शाखाले जनाएको छ।
पछिल्लो समय विद्यालय शिक्षा सक्ने बित्तिकै विदेश पलायन हुने मोह बढ्दो छ। कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीलाई भविष्यको योजनाबारे सोध्ने हो भने उनीहरूमध्ये धेरैको रोजाई विदेश पर्ने गरेको छ। नेपालको विश्वविद्यालय शिक्षाका पाठ्यक्रम, नतिजा प्रकाशन लगायतको परिपाटी हेर्दा केवल जनशक्ति उत्पादन गर्ने मात्र देखिएका छन्। जनशक्तिलाई रोजगार दिने खालको शैक्षिक गुणस्तर नहुँदा धेरै विद्यार्थीका लागि भविष्यको गन्तव्य विदेश हुने गरेको छ। एमाले निकट अनेरासो बिउका अध्यक्ष समीक बडाल राज्यको उदासीनताका कारण दक्ष जनशक्ति बाहिरिनुका साथै ठूलो रकम बाहिरिएको बताउँछन्। उनी भन्छन्,
विश्वविद्यालयहरू विद्यार्थी बुढो बनाउने र चाहिँ अन्तिममा बेरोजगार बनाएर चाहिँ विद्यार्थीलाई आत्महत्याको बाटोमा लैजाने खालको चाहिँ जुन किसिमको चाहिँ पोलिसी मेकिङबाट चाहिँ जुन राज्यबाट चाहिँ कमजोरी भएको छ, त्यसको शिकार आज चाहिँ तपाईँको चाहिँ स्कुल शिक्षा पास गरेका विद्यार्थी हुनुपर्छ र त्यसले हाम्रो भविष्यको गन्तव्य चाहिँ यो मुलुक बन्न सक्दैन, मुलुकका चाहिँ विश्वविद्यालय बन्न सक्दैन भन्ने त्यो चेतना स्कुल तहसम्म जानु नै एउटा चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरू चाहिँ विदेश पलायन हुन चाहिँ जाने जुन किसिमको चाहिँ मोह बढ्ने एउटा चाहिँ प्रमुख कारण रहेको छ।
नेपालका विश्वविद्यालयले पाठ्यक्रम सिपसँग जोड्ने, उद्यमसँग जोड्ने गरे विदेश पलायन हुने विद्यार्थीलाई रोक्न सक्ने सम्भावना छ। योजना आयोगले पनि उच्च शिक्षाको रणनीति बनाएर भौतिक पूर्वाधार विकास गर्न सक्दा पनि केही प्रतिशत विद्यार्थी नेपालमै रोकिन सक्ने कतिपयको भनाइ छ। अध्ययन गरेको विषयले भविष्य नदेख्दा विद्यार्थीहरू बाहिरिने गरेका छन्। पछिल्लो समय कस्ता विद्यार्थीले बढी एनओसी लिने गरेका छन् त? एनओसी शाखाका प्रमुख वासुदेव वस्ती भन्छन्,
विगतको वर्षहरूको तुलनामा चाहिँ अहिले दिन प्रतिदिन विदेशमा उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीहरूको चाहिँ वृद्धि भइरहेको देख्छौँ। विगतको तथ्याङ्क र यो सालको तथ्याङ्कलाई रुजु गर्दा पनि हामीले त्यही पाउँछौँ। अहिले मार्च र फेब्रुअरीको इन्टेक भनेको विशेष गरी जापानमा भाषा अध्ययन गर्न जाने विद्यार्थीहरूको समय भएकोले विशेष गरी जापान जाने विद्यार्थीहरूको चाप चाहिँ अत्यन्त बढिरहेको छ। हामीले दैनिक रूपबाट अनलाइन आवेदन गर्ने विद्यार्थीहरूको फ्लोलाई हेर्ने हो भने सबैभन्दा बढी विद्यार्थीहरू जापानको लागि आवेदन दिने गरेका छन्।
राज्यको कुनै पनि निकायले कुन क्षेत्रमा कति मात्रामा जनशक्ति आवश्यक छ भन्ने विषयमा आँकडा निकाल्न सकेको छैन। विश्वविद्यालयहरूको पाठ्यक्रम हेर्दा पनि प्रयोगात्मक भन्दा बढी सैद्धान्तिक देखिन्छ। कुनै पनि विद्यार्थीलाई सिपयुक्त बनाउने, उद्यमशील बनाउने कुरामा आत्मबोध गराउन सके विद्यार्थी विदेश पलायन हुने क्रम घट्ने बताउँछन् विद्यार्थी नेता बडाल। उनी भन्छन्,
मेरै समाज र टोलमा र मलाई तपाईँको चाहिँ मेरै देशमा चाहिँ रोजगार र चाहिँ उद्यमी बनाउन सक्छ भन्ने किसिमको त्यो आत्मविश्वास चाहिँ त्यो स्कुले विद्यार्थीमा जगाउने गरी राज्यको पोलिसीबाट काम हुन सक्यो भने ती विद्यार्थीलाई रोक्न सकिन्छ।
प्राय कक्षा 12 सकेपछि वैदेशिक अध्ययन अनुमति पत्र लिने विद्यार्थीको संख्या बढ्ने गर्दछ। तर पछिल्लो समय जापान जानका लागि एनओसी लिने विद्यार्थीको संख्या बढिरहेको एनओसी शाखाले जनाएको छ। एनओसी शाखाका पूर्व प्रमुख हरि निरौला वैदेशिक अध्ययनका लागि जाने विद्यार्थीले विचार पुर्याएर गए मात्र राम्रो हुने बताउँछन्। उनी भन्छन्,
विगतमा त 64-65 मुलुकमै विद्यार्थीहरू गएको देखिन्छ डाटा हेर्दाखेरि। कुनै कुनै देशमा त एकजना मात्रै विद्यार्थीले एनओसी लिएर गएको देखिन्छ। त्यस्तोमा जान भन्दा चाहिँ ऊ एक्लो मात्रै हुन्छ, त्यो देशभरिमा ऊ एक्लो नेपाली विद्यार्थी हुन्छ। त्यो कारणले जहाँ धेरै विद्यार्थीहरू जान्छन्, दसौँ हजारको संख्यामा हजारौँ विद्यार्थीहरू छन्, त्यस्तो मुलुकमा गयो भने चाहिँ उनीहरूको एक खालको त्यो सञ्जाल हुन्छ, त्यसले पनि भोलि उसलाई अप्ठ्यारो परेको बेलामा काम गर्नलाई मद्दत गर्छ। जस्तो महामारी आएको बेलामा अब कतिपय मुलुकमा चाहिँ विद्यार्थीहरू, युक्रेनमै पनि विद्यार्थीहरूलाई धेरै समस्या भयो, रातारात खाली खुट्टा हिँडेर जानु पर्यो, अर्को देशमा जानु पर्यो। त्यो घटनाको प्रत्यक्षदर्शी त म टेलिफोनमा त छु नि। हामीले धेरै नै त्यो होसियारी पुऱ्याएर रोकेछौँ, तर अगाडि गइसकेका 60-62 जना गइसक्नु भएको रहेछ। त्यो जुन युद्ध सुरु हुनुभन्दा अगाडि उहाँहरूलाई धेरै समस्या भयो त्यो बेला। त्यसैले यो विचार गरेर कुन देश जाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले र जहाँ धेरै विद्यार्थीहरू गएका छन् त्यही देशमा गयो भने चाहिँ राम्रो हुन्छ भन्छु मेरो अनुभवमा चाहिँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत एनओसी शाखाले 105वटा मुलुकका लागि एनओसी जारी गर्ने गरेको छ। तीमध्ये धेरै विद्यार्थी 40वटा देशहरूमा जाने गरेका छन्। वैदेशिक अध्ययनमा जाने विद्यार्थीको अवस्था कस्तो छ भनेर जानकारी लिने कुनै पनि संयन्त्र वा निकाय नरहेको एनओसी शाखाले जनाएको छ। शिक्षाका कारणले मात्र विदेश जाने गरेका छैनन्। अधिकांश विद्यार्थीले रोजगारीका लागि एनओसी बनाउने गरेको एनओसी शाखा प्रमुख बस्ती नै बताउँछन्। उनी भन्छन्,
शिक्षाको कारणले मात्र विद्यार्थीहरू विदेश गएका चाहिँ होइनन्। एउटा कम्पोनेन्ट चाहिँ रोजगारमूलक, सिपमूलक, गुणस्तरीय शिक्षाको अभाव हो कि भन्ने हो, यो त कम्पोनेन्ट मात्रै हो। अधिकांश विद्यार्थीहरू चाहिँ रोजगारीको लागि यो एनओसीलाई चाहिँ माध्यम बनाएको हो कि भन्ने चाहिँ लाग्छ हामीलाई पनि। किन भन्दाखेरि एनओसी लिन आउने विद्यार्थीहरू चाहिँ यही देशमा चाहिँ उनीहरूले चाहिँ आफ्नो व्यक्ति विकासको चाहिँ सम्भावना देखेका छैनन्। यो देशप्रति उनीहरू धेरै फ्रस्ट्रेट छन्, जसको कारणले गर्दाखेरि विदेशमा एनओसी लिएर जाने व्यक्ति विकासको लागि चाहिँ, रोजगारको लागि र अन्य कामको लागि चाहिँ जाने गरेका छन्।
रोजगारीको अभाव, राजनैतिक अस्थिरता लगायत कारणले विदेशी नै विद्यार्थीको संख्या बढ्दो छ। उर्वर उमेरका जनशक्ति यही क्रममा बाहिरी रहे मुलुकमा आवश्यक जनशक्ति अन्य मुलुकबाट ल्याउनु पर्ने अवस्था आउन नसक्ला भन्न सकिन्न। त्यसकारण पनि सञ्चालित विश्वविद्यालय, शिक्षा क्षेत्रको नीति निर्माण गर्ने निकाय लगायतले नेपालमै विद्यार्थी टिक्न सक्ने र स्वरोजगार बन्न सक्ने खालको पाठ्यक्रम तर्जुमा गर्नु टड्कारो आवश्यकता देखिएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रपति निर्वाचनको संघारमा नेकपा एमाले संघ प्रदेशका आफ्ना सांसदलाई प्रशिक्षण दिएको छ। प्रशिक्षण कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको उम्मेद्वार पार्टी उपाध्यक्ष सुभाष नेम्वाङलाई जिताउने गरी लाग्न निर्देशन दिनुभयो। अध्यक्ष ओलीले राष्ट्रपति निर्वाचनमा दलहरू आफ्ना उम्मेद्वारलाई हराउन घेराबन्दीका साथ लागेकाले आफ्नो पक्षमा मतदान गर्न र गराउन लाग्न सुझाव दिनुभयो। प्रशिक्षणमा राष्ट्रपतिका उम्मेद्वार नेम्वाङले आफू संविधानको परिधिमा रहेर काम गर्ने प्रतिबद्धता राख्नु भएको थियो। एमालेको प्रतिनिधि सभा 79, राष्ट्रिय सभामा 16 र प्रदेश सभामा 171 सांसद छन्। उनीहरूको कुल मतभार 15,154 मत रहेको छ। 8 दलीय गठबन्धनबाट कंग्रेसका रामचन्द्र पौडेल राष्ट्रपतिको उम्मेद्वार हुनुहुन्छ।
सुदूरपश्चिम प्रदेशको मन्त्रीपरिषद विस्तार राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनपछि मात्रै गर्ने सहमति दलहरूबीच भएको छ। हिजो मुख्यमन्त्री कमलबहादुर शाहलाई विश्वासको मत दिएको माओवादी केन्द्रले मन्त्रालय भागबण्डा संघीय सरकारकै ढाँचामा गर्ने बताएको छ। मुख्यमन्त्री शाहलाई माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, एकीकृत समाजवादी र एकजना स्वतन्त्र सांसदले विश्वासको मत दिएका छन्। अब चैत 5 गते पछि प्रदेशको शक्ति बाँडफाँड गर्ने सहमति भएको माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशका सांसद मानबहादुर धामीले बताउनुभयो।
उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले अति कम विकसित राष्ट्रले गरिबी, असमानता, भोकमरी र कुपोषणको सामना गरिरहँदा जलवायु परिवर्तन, महामारी जस्ता चुनौती थपिएपछि निकै कष्टकर अवस्था भएको बताउनु भएको छ। कतारको दोहामा आयोजित अति कम विकसित राष्ट्रहरूको सम्मेलनमा बोल्दै मन्त्री श्रेष्ठले अहिले देखा परेका समस्याले गर्दा अति कम विकसित राष्ट्रहरू सामाजिक आर्थिक अवरोधको सामना गर्न बाध्य भएको उल्लेख गर्नुभएको छ। इस्तानबुल सम्झौता अनुसार अति कम विकसित राष्ट्रहरूको संख्या आधामा झार्ने प्रतिबद्धताको स्मरण गराउँदै मन्त्री श्रेष्ठले अन्तर्राष्ट्रिय समुदायले दृढ प्रतिबद्धता सहित ठोस सहयोग गर्नुपर्ने बताउनु भएको छ। श्रेष्ठ सहितको नेपाली प्रतिनिधि मण्डल भोलि काठमाडौँ फर्कने कार्यतालिका छ।
झापाको बिर्तामोड नगरपालिकाले 15 शैय्याको अस्पताल सञ्चालनमा ल्याएको छ। बिर्तामोड 3 स्थित नगरपालिकाकै जग्गामा 2 तलाको पक्की भवनमा अस्पताल सञ्चालन गरिएको हो। नगर गौरव योजना अन्तर्गत करिब 5.5 करोड रुपियाँको लागतमा सो अस्पताल भवन निर्माण सम्पन्न भएको हो। अस्पतालबाट 21 प्रकारका सेवा प्रवाह हुने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुनिल अधिकारीले जानकारी दिनुभयो। अस्पतालबाट 98 प्रकारका औषधि निशुल्क वितरण गर्ने बिर्तामोड नगरपालिकाकी प्रमुख पवित्रा महतरा प्रसाईले बताउनुभयो। नगर अस्पतालबाट तत्कालै डायलासिस सेवा समेत दिने गरी उपकरण जडानको काम भइरहेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद नेउपानेले बताउनुभयो।
सवारी ज्यान मुद्दाका फरार प्रतिवादी 15 वर्षपछि कञ्चनपुरबाट पक्राउ परेका छन्। जिल्ला अदालतबाट 6 दिन कैद र 2000 जरिवानाको सजाय पाएका दोधारा चाँदनी नगरपालिका 7 का प्रहलाद छेत्रीलाई कञ्चनपुर प्रहरीले आज पक्राउ गरेको हो। उनलाई जिल्ला अदालतमा पेश गरी कारागार चलान गरिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी प्रकाश डाँगेका अनुसार 2064 जेठ 31मा जिल्ला अदालतले छेत्रीलाई सजायको फैसला सुनाएको हो।
कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो।
रूपन्देही डायरीबाट सन्जु पौडेलको नमस्कार। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीको अध्यक्षमा ठाकुर कुमार श्रेष्ठ निर्वाचित हुनुभएको छ। श्रेष्ठ 1107 मत प्राप्त गरी संघको अध्यक्षमा निर्वाचित हुनुभएको हो। उहाँका प्रतिद्वन्दी विजय पाण्डेले 687 मत प्राप्त गर्नुभयो। प्रमुख निर्वाचन अधिकृत शिव गौडेलका अनुसार संघको वरिष्ठ उपाध्यक्षमा नेत्र प्रसाद आचार्य, वाणिज्य उपाध्यक्षमा गोविन्द गेवाली, उद्योग उपाध्यक्षमा दिलीप कुमार कान्दु, महासचिवमा कृष्ण प्रसाद घिमिरे, कोषाध्यक्षमा कमल प्रसाद मरासिनी, सचिवमा मंगल भण्डारी तथा वस्तुगत सदस्यमा प्रितम रौनियार चयन हुनुभएको छ। रूपन्देहीको रोहिणी गाउँपालिका 3 मा सम्पन्न निशुल्क आँखा परीक्षण शिविरमा 400 जना भन्दा बढीले सेवा लिएका छन्। रोहिणी 3 वडा कार्यालयको आयोजना तथा लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा रिसर्च सेन्टर श्री रणअम्बिका शाह आँखा अस्पताल भैरवाको प्राविधिक सहयोगमा सम्पन्न शिविरमा 400 जना भन्दा बढीले आँखाको परीक्षण गराएका हुन्। 120 जनाको मोतियाबिन्दुको निशुल्क शल्यक्रियाका लागि श्री रणअम्बिका शाह आँखा अस्पतालमा पठाइएको अस्पतालका बाह्य कार्यक्रम संयोजक सञ्जीव अधिकारीले जानकारी दिनुभयो। सुशासन र मानवाधिकारको संरक्षण गर्न सबैको प्रतिबद्धता आवश्यक रहेको सरकारवालाले बताएका छन्। नेपाल मानवाधिकार संगठन रूपन्देहीले भैरवामा आयोजना गरेको मानवाधिकार प्रशिक्षण कार्यक्रममा सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खानले मानवाधिकार र सुशासनको लागि सबैले प्रतिबद्धता जनाउनु पर्ने बताउनुभयो। नेपाल मानव अधिकार संगठनका तालिम विभाग प्रमुख गोविन्द दाहालले मानव अधिकार उल्लंघनका घटना बढेको भन्दै मानवाधिकार रक्षाका लागि सम्पूर्ण सरकारवाला निकायहरू लाग्नुपर्ने बताउनुभयो। संविधान प्रदत्त अधिकार प्राप्तिका लागि महिलाहरू एकजुट हुनुपर्ने सरोकारवालाले बताएका छन्। 113औं अन्तर्राष्ट्रिय नारी दिवसको पूर्व सन्ध्यामा रूपन्देहीको बुटुलुप महानगरपालिकाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय सभा सदस्य कमला पन्तले महिलाहरूको आर्थिक र सामाजिक सशक्तिकरणका लागि 3 तहकै सरकारबाट प्रभावकारी काम हुनुपर्ने बताउनुभयो। बुटुल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले महिलालाई उत्पादनमूलक क्षेत्रमा जोड्नुपर्ने बताउनुभयो। बुटवलकी उपप्रमुख सावित्रा देवी अर्यालले समान अवसर र समान अस्तित्वका लागि महिलालाई उत्पादनमूलक र क्षमता विकासका काममा केन्द्रित गर्नुपर्ने उल्लेख गर्नुभयो। हवस् त, रूपन्देही डायरी आजलाई यति नै। सन्जु पौडेल बिदा हुन्छु। नमस्कार।
रूपन्देही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। कृषि व्यवसाय र कृषकमाथि परेका समस्या समाधान गर्न माग गर्दै तनहुँका कृषक विरोधमा उत्रिएका छन्। संयुक्त कृषक संघर्ष समिति गठन गरी कृषकहरू 17 बुँदे मागसहित विरोधमा उत्रिएका हुन्। किसान बाँचे देश बाँच्छ भन्ने नाराका साथ दमौलीमा विरोध प्रदर्शनमा उत्रिएका कृषकले उत्पादनमा आधारित अनुदानको व्यवस्था गर्न, सरकार मार्फत सिधै कृषि कर्जा तथा बीमा सुविधा दिन तथा कृषि उत्पादनको सोझै खरिदको ग्यारेन्टी हुनुपर्ने लगायत माग गरेका छन्। पछिल्लो समय कृषि र कृषकले भोग्दै आएको समस्याबारे सरकारले ध्यान नदिएको हुँदा सडकमा उत्राउनु परेको संघर्ष समितिका संयोजक गिरबहादुर दुराले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानको बलुचिस्तान प्रान्तमा आत्मघाती आक्रमण हुँदा 9 सुरक्षा अधिकारीको मृत्यु भएको छ। अन्य 13 जना घाइते भएका छन्। दक्षिण पश्चिम पाकिस्तानको बलुचिस्तान प्रान्तमा भएको एक पर्वपछि प्रहरीको टोली प्रान्तीय राजधानी क्वेटा फर्कँदै गर्दा सो विस्फोट भएको हो। त्यहाँको जिल्ला प्रहरीले आत्मघाती हमला भएको पुष्टि गरेको बीबीसीले जनाएको छ। बलुचिस्तानमा 24 घण्टाभित्र सुरक्षा बलमाथि भएको यो दोस्रो आक्रमण हो। आक्रमणको जिम्मा कुनै पनि समूहले लिएको छैन। बलुचिस्तान सरकारले आक्रमणको निन्दा गरेको छ। आइतबार प्रान्तको बन्दरगाह सहर ग्वादरमा एउटा गाडीलाई लक्षित गरी भएको बम आक्रमणमा एक सुरक्षा अधिकारीको मृत्यु हुनुका साथै अन्य 8 जना घाइते भएका थिए। सो आक्रमणको भने बलुचिस्तानको लिबरेसन फ्रन्ट अर्थात् प्रतिबन्धित लडाकु समूहले जिम्मेवारी लिएको थियो।
चीनले बढ्दो सुरक्षा खतराका कारण देखाउँदै सैन्य बजेट 7% बढाउने निर्णय गरेको छ। चिनिया नेसनल कंग्रेसले मुलुकको सैन्य बजेट 225 अर्ब डलर बढाउने प्रस्ताव पारित गरेको हो। अमेरिकाको भन्दा 4 गुणा कम बजेट छुट्याउने गरेको चीनले आफ्नो रक्षा बजेटलाई रणनीतिक रूपमा कम देखाउने गरेको भन्दै आलोचना हुने गरेको छ। यसैबीच चिनिया नेसनल कंग्रेसले सन् 2023 को आर्थिक वृद्धि दरको लक्ष्य घटाएर 5% पुर्याउने निर्णय समेत गरेको छ। वार्षिक रूपमा हुने चीनको संसदीय किसिमको नेसनल कंग्रेसले दोस्रो सत्र मार्फत सरकारको पुनर्संरचना गर्नेछ। नयाँ मन्त्री परिषद सहित प्रधानमन्त्री चयनको म्यान्डेट पाएको चिनिया कंग्रेसले राष्ट्रपति सीको तेस्रो कार्यकालको प्रस्ताव औपचारिक रूपमा पारित समेत गर्नेछ।
अब खेल प्रसंग। आइसिसी विश्वकप लिग 2 क्रिकेट सिरिज अन्तर्गत 8औं श्रृङ्खलाको अन्तिम खेलमा नेपालले घरेलु टोली युएईलाई 42 रनले पराजित गरेको छ। टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले निर्धारित ओभरमा अल आउट हुँदै 229 रनको एक फल तयार पारेको थियो। 230 रनको विजय लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रिएको युएई 45 ओभरमा 187 रनमा अल आउट भई युएईका लागि आसिफ खानले 82 रनको योगदान दिएका थिए। त्यो पनि जितका लागि पर्याप्त हुन सकेन। नेपालका लागि बलिङतर्फ दिपेन्द्र सिंह ऐरी र सोमपाल कामीले समान 3-3 विकेट लिए। आइसिसी विश्वकप लिग 2 क्रिकेटमा युएईलाई पराजित गरेको यो नै पहिलो पटक हो। लिग 2 अन्तर्गत नेपाल र युएई बीच भएका पछिल्ला तीनै खेलमा युएई विजयी भएको थियो।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। रंगहरूको पर्व होली पहाडी जिल्लामा आपसी सद्भाव, उत्साह र हर्षोल्लासका साथ मनाइयो। तराई क्षेत्रमा भोलि मनाइने। राष्ट्रपति निर्वाचनको मौन अवधि आज रातिबाट सुरु हुँदै उम्मेद्वारको पक्षमा प्रचार गर्न नपाइने। देशभित्र अवसर नपाउँदा अध्ययनका लागि विदेशी विद्यार्थीको संख्या बढ्दै दैनिक रूपमा 700 को हाराहारीमा विद्यार्थीले अनुमति लिने गरेको सरकारी अधिकारीको भनाई। पाकिस्तानको बलुचिस्तान प्रान्तमा आत्मघाती आक्रमण हुँदा 9 सुरक्षा अधिकारीको मृत्यु, 13 जना घाइते। र आइसिसी लिग 2 क्रिकेट सिरिजमा युएई विरुद्ध नेपाल विजयी। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार।